नमस्कार, सीआईएन संवादमा यहाँहरूलाई स्वागत छ। आज हामी विशेष गरेर निर्वाचनको सन्दर्भ पारेर अपाङ्गता भएका बालबालिकाहरूको सवालमा छलफल गर्न गइरहेका छौँ र आज हामीसँग छलफलका लागि हुनुहुन्छ यसै क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएको प्रयत्न नेपालका अध्यक्ष सरिता लामिछाने। यहाँलाई स्वागत छ सीआईएनमा।
नमस्कार आम श्रोता एवं दर्शकवृन्दमा।
हजुर, सबैभन्दा पहिले अहिले निर्वाचनको समय छ। निर्वाचनको समयमा चाहिँ बालबालिका को सुरक्षाको लागि, विशेष गरेर अपाङ्गता भएका बालबालिकाहरूको सुरक्षाको लागि के के कुरामा ध्यान दिनुपर्दछ, उहाँहरूलाई के के जोखिम हुन सक्छ?
एउटा जोखिम चाहिँ के हुन सक्छ भने जस्तै अब कतिपय होस्टलमा बस्नु भएको छ, कतिपय हिसाबले चाहिँ जस्तै अपाङ्गताभित्रका पनि मर्यादित र सम्मानजनक शब्दावलीहरू के के हो र के के चाहिँ सम्मानजनक होइन भनेर यदि सेन्सिटाइज भएको अपाङ्गता भएको व्यक्तिलाई चाहिँ फेरि अहिले जुन कतिपय सवालमा चाहिँ एक राजनीतिक दलले अर्को राजनीतिक दललाई चाहिँ आक्षेप लगाउनको लागि चाहिँ अमर्यादित शब्दावलीहरूको नि प्रयोग भइरहेका छन् होइन। त्यसले गर्दा चाहिँ अपाङ्गता भएका बालबालिकाहरूमा चाहिँ मनोसामाजिक असर, किनभने यसरी भन्यो, यस्तो दलले पनि यसरी गाली गर्दा पनि यस्तो खालको शब्द प्रयोग गर्यो भनेर त्यसले एउटा मनोसामाजिक असर पारिराखेको।
त्यही शब्द सिक्छन् बालबालिकाले।
बालबालिका त्यो सिक्छन् पनि, थाहा हुनेले त्यो पनि गर्छन्, अनि त्यही कुरा चाहिँ अन्य स्कुलका बालबालिकाले नि सिके भने चाहिँ त्यही शब्द चाहिँ भोलि पर्सि उनीहरूलाई स्कुलमा बुली गर्नको लागि, जिस्काउनको लागि चाहिँ प्रयोग हुन सक्ने सम्भावना देखिन्छ। त्यो एउटा एकदम धेरै भयावह एउटा स्थिति सृजना। अर्को चाहिँ यो सामाजिक सञ्जाल र डिजिटल प्लेटफर्महरूको प्रयोगबाट चाहिँ जुन त्यहाँ चाहिँ फलानुलाई भोट दिनुहोस्, फलानुले के अरे बालमैत्री पाउने भयो, फलानुलाई भोट दिनु के भनेर जुन बालबालिकाहरूलाई लगाइरहँदा चाहिँ अनि कतिपयलाई चाहिँ जुन अपाङ्गता भएको बालबालिकालाई नि अर्को बोलिरहँदा चाहिँ ऊ त बोल्यो तिमी नि बोल न भनेर त्यस्तो खालमा के जस्तै आफ्नो कुरा राख्नुपर्छ, राख्नै पर्छ भनेर त्यो हिसाबले गराइरहँदा चाहिँ त्यो खालको उसले त यो दललाई भने तिमी नि भन न भनेर त्यो अर्को साथीको बालबालिकाको देखाएर उसलाई पनि गर्न लगाउने खालका पनि सुनिएको छ यताकता। अनि अर्को भनेको चाहिँ जति पनि हाम्रो यो अब सभाहरूमा फोटोहरू त्यो चुनावी सभाहरूमा बालबालिका लानु हुँदैन भनेर हामीले जति सचेतना गरे पनि कतिपय सवालमा चाहिँ जस्तै अपाङ्गता भएका, बौद्धिक अपाङ्गता भएका अभिभावकहरू यदि त्यहाँ जाँदै हुनुहुन्छ भने बौद्धिक अपाङ्गता भएका बालबालिकालाई त पूर्ण रूपले अशक्त अपाङ्गता भएका बालबालिकाहरूलाई त घरमै छोड्ने सम्भावना नभएपछि चाहिँ कतिपय बेलामा चाहिँ त्यो आमा हेर्न जानै लाग्दाखेरि त्यो सँगसँगै जाने र नजानिकन चाहिँ बच्चा पनि त्यहाँ सहभागी हुने भइराखेको छ के। जस्तै हुन त अब अन्य त सानो काखे बालक मात्रै भन्ने हुँदैन बौद्धिक अपाङ्गताको सवालमा, अथवा अन्य अटिजम अथवा अन्य अपाङ्गता जो पूर्ण रूपले अशक्त अपाङ्गता भएको सवालमा त्यो खालका कुराहरू पनि भइराखेको देखिन्छ।
हजुर, अहिले अब सामाजिक सञ्जालको बढ्दो प्रयोगका कारण चाहिँ त्यस्ता अपाङ्गता भएका बालबालिकालाई चाहिँ प्रचार प्रसारमा प्रयोग गर्ने आफ्नै अभिभावकले नि नजानिकन एउटा भाइरल हुनको लागि धेरै जान्छ होला रिच भनेर त्यसरी प्रयोग गरेको पनि कहीँ कहीँ देखिन थाल्यो। यसलाई रोक्न के गर्नु पर्ला?
यसलाई रोक्न पहिलो कुरा चाहिँ अपाङ्गता भएका अभिभावकहरूलाई पनि बालबालिकाहरूलाई चुनावको सवालमा चाहिँ प्रयोग नगरौँ भनेर एउटा सचेतनाको राख्नु पर्यो। अनि अर्को कुरा चाहिँ के हिसाबले बुझिएको छ भने जस्तै अपाङ्गता भएका व्यक्ति पनि राजनीतिक सवालमा सचेत हुनुपर्छ भनिरहँदा त्यो कुरा चाहिँ 16 वर्ष 18 वर्ष 16 वर्ष मुनिको बालबालिकाको हकमा लागू नहुन सक्छ। अपाङ्गता भएका व्यक्तिहरू चाहिँ राजनीतिक रूपले सचेत हुँ भन्ने व्यक्तिको लागि हो, तर 16 वर्षभन्दा कम उमेरका चाहिँ बालबालिकाहरूलाई चाहिँ त्यो हिसाबले प्रयोग नगरौँ भन्ने पाटोलाई पनि अलिकति जोडाउन चाहन्छु। र अनि सँगसँगै चाहिँ अर्को भनेको चाहिँ त्यो साँच्चीकै हामीले गर्न लागेको कुराले भोलि पर्सि बच्चा पार्ने नकारात्मक प्रभावको विषयमा पनि अभिभावकहरू चाहिँ सचेत हुन आवश्यक छ। र अनि अर्को चाहिँ यो बालबालिकाहरू प्रयोग नगरौँ भनेर हामीले जति पनि सचेतनामूलक सामग्री बनाएको छौँ नि, त्यो सचेतनामूलक सामग्री पनि पहुँचयुक्त ढाँचामा बन्न आवश्यक छ। फर इक्जाम्पल बहिरा व्यक्तिहरू, कोही त बहिरा बाबुआमा नै बहिरा हुनुहुन्छ भने उहाँको सन्तान पनि बाबुआमाले त साङ्केतिक भाषाको प्रयोग नभई त बुझ्नुहुन्न नि त। त्यो भएर चाहिँ हामीले बनाएका सन्दर्भ सामग्रीहरू अथवा जति पनि जिङ्गलहरू छ, सचेतनामूलक सामग्री छ, तीहरू चाहिँ मल्टी ल्याङ्ग्वेज त भइ नै हाल्यो, बहुभाषा त भयो होइन, तर बहु ढाँचामा के विथ साइन ल्याङ्ग्वेज होइन, विथ क्याप्सनिङ त्यो भइदियो भने चाहिँ अभिभावकहरू पनि सचेत हुन सक्नुहुन्छ अथवा कहिलेकाहीँ बालबालिका पनि सचेत हुन सक्छ होइन। त्यो कुरालाई पनि हामीले चाहिँ ध्यान दिनुपर्छ होला जस्तो लाग्छ।
हजुर, अब बालबालिकाको लागि अपाङ्गता भएको बालबालिकाको लागि म चाहिँ चुनाव जितेँ भने यस्तो यस्तो गरिदिन्छु भनेर आश्वासन नि दिएको पाइन्छ कतै, होइन? अब दलहरू चाहिँ यस्तो कुरामा कति प्रतिबद्ध छन्, यसभन्दा अगाडि दिएका आश्वासनहरू कति पुरा गर्न सकेका छन्?
खासै छैन, एक दुईजनाले हो नत्र खासै छैन। अब के छ भने अपाङ्गता भएका बालबालिकाहरूलाई लक्षित गरेर समावेशी शिक्षा बालमैत्री विद्यालयको कुरा गरिरहँदा त्यहाँ बालमैत्रीभित्र अपाङ्गता मैत्री परेको देखिँदैन, होइन? हाम्रो जति पनि संरचनाहरू बनाएको छ, हाम्रो आम जनमानसमा त ऱ्याम्प एउटा बनाएपछि सबै एक्सेसिबल हुन्छ भन्ने मनोवृत्ति छ नि त। त्यही कुरा भइदिइरहँदा चाहिँ भौतिक संरचनाको पाटोमा भयो। त्यस्तै गरेर चाहिँ जुन दलहरूले घोषणापत्रहरू बनाइरहँदा, जति पनि दलहरूले प्रतिबद्धता जनाइरहँदा चाहिँ हामी बालमैत्री गर्नेछौँ, अपाङ्गतामा यो भनिरहँदा चाहिँ अपाङ्गतामा त प्रतिबद्धता पनि कम आइरहेको स्थिति छ, होइन? विगतलाई हेरिरहँदा कि एउटा त प्रतिबद्धता नै आएको छैन, अर्को चाहिँ आएको प्रतिबद्धताको पनि कार्यान्वयन भएको छैन। त्यहीभित्र पनि बल्ल बल्ल अपाङ्गता आइदिन्छ, त्यो अपाङ्गताभित्रको इन्टरसेक्सनालिटीलाई चाहिँ अन्तरसम्बद्धतालाई चाहिँ बालबालिका, युवा, महिला गरेर त्यस्तो त्यो अन्तरसम्बन्ध इन्टरसेक्सनल हिसाबले चाहिँ दलहरूको घोषणापत्रमा पनि आएको छैन क्या, विगतमा पनि यसपालि पनि छैन। अपाङ्गता भनेर त राखिया छ, तर बालबालिकाको कुरा गर्दा त्यहाँभित्र अपाङ्गता भएको बालबालिका भनेर त्यसरी त्यो इन्टरसेक्सनल दृष्टिकोणले चाहिँ अझै पनि दलहरूको घोषणापत्र र चुनावी प्रतिबद्धता चाहिँ आउन सकिराखेको छैन।
अन्त्यमा अब बालबालिकालाई सुरक्षित गराउनको लागि, उहाँहरूलाई प्रयोग नगर्नको लागि, सामाजिक सञ्जालबाट पनि प्रयोग नगर्नको लागि चाहिँ अब विद्यालयदेखि नै अथवा जो गुरु छ अपाङ्गता भएको व्यक्तिको बालबालिकाको त्यो सिकाउने कुरामा चाहिँ अब विद्यालयहरूको भूमिका के हुन्छ र यो सम्बन्धी काम गर्ने सरोकारवाला संस्थाहरू, तपाईँहरू जस्तै संस्थाहरूको चाहिँ भूमिका के हुन्छ?
पहिलो कुरा चाहिँ विद्यालयले चुनावी कार्यक्रमहरूमा यस नजानु भनेर एउटा आफ्नो अतिरिक्त कक्षा सञ्चालन गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर निर्वाचनको सवालमा त धेरै अहिले मतदाता शिक्षा भनेर काम गरिरहँदा भोट हाल्न सिकाउने मतदाता शिक्षा सँगसँगै चाहिँ मतदाता शिक्षामा चाहिँ बालबालिकालाई किन प्रयोग गर्नु हुँदैन भन्ने सवाल नै पर्न परेको। अहिले चाहिँ के हुन्छ भने भोट कसरी हाल्ने, मतमा कसरी आफ्नो मतको प्रयोग कसरी गर्ने भन्ने कुरा छ, तर उमेर नपुगेका व्यक्तिहरूलाई प्रयोग गर्न हुँदैन भन्ने कुरा पनि मतदाताको शिक्षाको विषयवस्तुभित्र समावेश हुनपर्छ। त्यसै गरेर यो संयुक्त राष्ट्रसङ्घीय निकायहरू, युनिसेफ जस्ता निकायहरूले चाहिँ जसरी समग्र बालबालिकाको सवालमा आफ्नो आवाजहरू उठाइरहेको हुन्छ अथवा आफ्नो साझेदार निकायहरूलाई बोल्न लगाए, त्यहीभित्र चाहिँ अपाङ्गता भएका बालबालिका, निर्वाचन र हेट स्पिच, एकदम धेरै हेट स्पिच बढे हुन्छ नि त अपाङ्गतालाई निर्वाचनको समयमा, त्योमा चाहिँ किन न्यूनीकरण गर्नुपर्छ भन्ने खालका संवादहरू चलाउन पर्ने हुन्छ युनिसेफ, सेभ the children जस्ता निकायहरूले। अनि म अर्को के भन्न चाहन्छु भने अब नामै टिक गर्दा युनिसेफ, सेभ the children जस्ता निकायहरूले पनि उहाँहरूबाट बनेका जिङ्गलहरू जुनसुकै आम सञ्चारका माध्यमहरूसँग उहाँले साझेदार गर्नुहुन्छ, तर त्यो बनाइरहँदा जुन हिसाबले बहुभाषाको उहाँले ध्यान दिइरहनु भएको छ, तर बहु फर्म्याट होइन, साइन ल्याङ्ग्वेज, क्याप्सनिङका कुराहरू, इजी टु रिड फर्म्याटका कुराहरू, यो पाटोमा चाहिँ ध्यान कम गएको देखिन्छ क्या। त्यही भएर चाहिँ यो जिङ्गलहरू बनाइरहँदा अथवा सचेतनामूलक सामग्री बनाइरहँदा पनि बहुढाँचामा निर्माण गर्नको लागि चाहिँ गर्न चाहन्छु। अनि त्यसै गरेर समग्र आम सञ्चारका माध्यमहरूलाई चाहिँ यसरी नै अपाङ्गता भएका बालबालिका निर्वाचन र समग्र अपाङ्गता भएका व्यक्ति निर्वाचन जस्ता सवालहरूमा चाहिँ कार्यक्रमहरू अथवा संवादहरू चाहिँ सञ्चालन गर्नुपर्छ र संवाद सँगसँगै जवाफदेहिताको लागि पनि हुन्छ नि एक किसिमको जवाफदेहिता संवाद जस्ता कार्यक्रमहरू पनि चलाउनु पर्ने हुन्छ। र अपाङ्गता भएका व्यक्तिहरूको सवालमा काम गर्ने सङ्घ संस्थाले पनि मलाई आजै पनि हामी यहाँ छलफल भइरहँदा मलाई महसुस भइरह जति हिसाबले भोटर एजुकेसनमा फोकस भएको छ मतदाता शिक्षामा, त्यो हिसाबले चाहिँ हामी आफै औँला आफूतिर नै उठाउनुपर्छ। अपाङ्गता भएका बालबालिकाहरूलाई निर्वाचनमा चाहिँ किन प्रयोग गर्नु हुँदैन भन्ने सवालमा चाहिँ बालबालिकाका सवाल के हो भन्नेमा चाहिँ अलिकति कमै प्राथमिकतामा परे हो कि, त्यही भएर अपाङ्गता भएका सङ्घ संस्था हाम्रो लगायतका अन्य सङ्घ संस्थाहरूले यो पाटोलाई पनि अलिक आलोचनात्मक भएर चाहिँ हेर्न पर्ने आवश्यकता देखिन्छ। र अन्तमा अर्को चाहिँ हाम्रो यो जति पनि यो नागरिक समाज सञ्जाल अथवा जति पनि यो बाल अधिकारको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूले चाहिँ बालबालिकाभित्र अपाङ्गता भएका बालबालिकाको अवस्था के छ त भनेर जति पनि गराइरहँदा घोषणापत्रहरू जारी भयो भन्ने सुने होइन, त्यो घोषणापत्रभित्र अपाङ्गता भएका बालबालिकाको सवाल पऱ्यो कि परेन भनेर चाहिँ आफैले आफ्नो अडिट गर्न पनि आवश्यक छ।
हस्, यहाँको अमूल्य समयको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई र आम श्रोता एवं दर्शकहरू जसले सुन्नु भएको छ, हेर्नु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।